क्यालिफोर्नियामा आगलागीको जोखिम अझै उच्च। क्यालिफोर्नियामा अझै पनि डढेलोको उच्च जोखिम रहेको बताइएको छ। अग्नि नियन्त्रकहरूले डढेलोहरूसँग लड्न जारी राखेका छन्। अमेरिकी राष्ट्रिय मौसम सेवाले लस एन्जलस क्षेत्रमा लागेको भीषण डढेलोले कम्तीमा 25 जनाको मृत्यु भएको बताएको छ। 12,300 भन्दा बढी संरचनाहरू नष्ट गरेको छ। स्थानीय अधिकारीहरूले डढेलोसँग सम्बन्धित कम्तीमा 26 जना अझै पनि बेपत्ता रहेका छन्। क्यालिफोर्नियाको वन तथा अग्नि सुरक्षा विभाग क्यालफायरका अनुसार बुधबार बिहानसम्म दुई प्रमुख जंगली आगो इटन र प्यालिसेड्स क्रमशः 45% र 19% मात्र नियन्त्रणमा आएको थियो। गएको हप्ता मंगलबार साँझ लागेको घातक इटन आगोलागीले अल्टाडेना र पासाडेना नजिकै 14,117 एकड 57.01 वर्ग किलोमिटर जमिन जलाएको छ। लस एन्जलस क्षेत्रको सबैभन्दा ठूलो सक्रिय जंगली आगो प्यालिसेड्स आगलागीले एक हप्तामा 23,713 एकड अर्थात् 94.96 वर्ग किलोमिटर जलाइसकेको छ।